स्वागत छ हाम्रो साथी। म बाबाको तर्फबाट तपाईँलाई नमस्कार गर्दछु।
नमस्कार।
अब हजुरहरू त धेरै वर्ष यहाँ बसिसक्नु भएको छ।
हजुर, यो यहाँ बसेको कमसेकम 70 भन्दाखेरि 70 म 4 वर्षको उमेरमा मलाई बुवाले साँखुमा यहाँ ल्याएको।
ओहो, हजुर,
यहाँ भएको 66 वर्ष भयो यहाँ बसेको।
साँखुबाट 66 वर्ष। ए हजुर,
मेरो उमेर 70 वर्ष भयो भन्नु।
ए यो वज्रयोगिनी माको चाहिँ इतिहास के हो यो खास?
वज्रयोगिनी माको इतिहास के हो भने एउटै यो ढुङ्गा शिलाबाट चाहिँ उत्पन्न भएको, उत्पन्न भएर चाहिँ ज्वालामुखी भएर ढुङ्गा चाहिँ स्टोन त्यो ढुङ्गा ज्वालामुखी भएर चाहिँ उत्पन्न भइसकेपछि अनि यो मन्दिर बनाउनु पर्यो भनेर चाहिँ मन्दिर बनाउँदाखेरि अनि त्यो गनले चाहिँ घनले चाहिँ ढुङ्गा फुटाल्न लाग्दाखेरि पछाडि एकजना केटी आएर बसेछ त्यो काम गर्ने मान्छेले।
हजुर, आहा, हजुर, हजुर, हजुर,
अनि यसो हेर्छ यो को मान्छे बसिरहेछ भने केटी उभिन यो ढुङ्गाले नफुटाल्नु, त्यसको माथि नै जग राखेर बनाइलानु भनेर चाहिँ त्यो देवीले, अब देवी भनेर उसले थाहा भएन त्यो काम गर्नेले।
हजुर, ए थाहा भएन। हजुर,
अनि पछि हास हजुर भनेर चाहिँ त्यो घन र त्यो मगर यसो चाहिँ तल राखेर यसो राखेर चाहिँ अलग लिएर गयो।
हजुर,
यो देवी उग्रतारा वज्रयोगिनी भन्छ यहाँको नाउँ।
हजुर, हजुर,
उग्रतारा भनेको चिज चाहिँ उग्र रूप लिने हुनाले उग्रतारा भनेको।
हजुर, उग्रतारा, हजुर,
अनि वज्रयोगिनी भनेको खास यहाँको नाउँ ठाउँ चाहिँ वज्रयोगिनी होइन, खड्गयोगिनी हो।
खड्कयोगिनी, फर्पिन।
वज्रयोगिनी भनेको फर्पी।
मलाई यो फेर म गएको थिएँ वज्रयोगिनी त्यहाँ पनि छ।
हजुर
यहाँको वज्रयोगिनी कुन चाहिँ पुरानो हुन् भन्ने कुरा चाहिँ वज्रयोगिनी उहाँ चाहिँ फर्पिनको पुरानो हुनुहुन्छ।
हजुर हजुर। अनि त्यो देवीले चाहिँ अब मलाई चाहिँ यहाँ नित्य पूजा गर्नको लागि मैले चाहिँ 5 पुजारी चाहिँ मलाई सेवा गर्नको लागि यहाँ मान्छे चाहियो, मेरो सेवा गर्नु भनेर चाहिँ अनि 5 थाकाली भनेको चाहिँ नाइके बसेर देवीको पूजा गर्ने राखेको, अनि 5 थाकाली भनेको।
हजुर, हजुर, नाइक, हजुर, ए
अनि यो त्यसै अब हजुरले अनुहार एउटा देखाउने, अरूले एउटा अनुहार देखाउँछ, अर्कोले एउटा, सबैको एउटै अनुहार देखाउँदैन, कहिले त्यस्तो चेन्ज भइरहन्छ त्यहाँ।
मतलब अब यहाँ, हजुर, अनि यहाँ चाहिँ हामीले कुनै मनोकामना लिएर अब यस मन्दिरमा हामीले पूजा अर्चना गऱ्यो भने के कस्तो हिसाबले गर्नुपर्छ होला?
यो अब हजुरको त हजुरले चाहिँ अब त्यो चेन्ज भएर जान्छ। अब तपाईँ रूप चाहिँ फेरेकी हुन्छ, मन चाहिँ चेन्ज भएर जान्छ। मन कसरी चेन्ज जान्छ, त्यो देवीले नै मन चेन्ज गराउँछ तपाईँ। अब त्यो त किनभने चाहिँ त्यो आसन हो उनीहरूको।
हजुर, हजुर, हो,
3 दिदीबहिनी, उग्रतारा खड्गयोगिनी, दक्षिणकाली माई, मनोकामना माई, यिनीहरू 3 दिदीबहिनीले यो एउटा मनोहरा खोला काटेको खड्गले, यो दक्षिणकाली माईकोले चाहिँ यो किर्तिपुर डाँडो काटेको, मनोकामना माईले चाहिँ महाकाली काटेको।
हजुर, हजुर, हजुर,
अनि यो समुद्र, यो नेपाल चाहिँ समुद्र भएको बखतमा यसको वंशावली किताब पनि छ, यसको इतिहास मैले देखेको पनि होइन, त्यो इतिहासबाट मैले भनेको हो।
हजुर, हजुर,
अनि यो 3वटा तरवारले काट्दाखेरि दक्षिणकाली माई कहाँ हुनुहुन्छ? डाँडाबाट छैन नि, उहाँ त खाल्टोमा हुनुहुन्छ।
हुनुहुन्न उहाँ खोजमा हजुर,
मनोकामना डाँडामा छ, यो उग्रतारा वज्रयोगिनी डाँडामा छ।
हजुर,
यताबाट आए पनि छेद गर्ने, तलबाट चाहिँ दक्षिणकाली माईले छेद गर्ने, उताबाट आए पनि तल छेद गर्ने, 3 दिदीबहिनीहरू हो यिनीहरू।
हजुर,
अनि यिनीहरूको आसन जहाँ जहाँ पीठ भयो त्यो। अनि जस्तै यो अहिले तपाईँको यो भनौँ न माधव नारायणको स्वस्थानी व्रत,
हजुर। अनि यो जुन यहाँ चाहिँ एउटा नारायणी सम्बन्ध जोडिएको छ जुन धाराको, यसको इतिहास चाहिँ के हो खासमा?
यो नारायण हिटी भनेको कस्तो भने अब सबै अब काठमाडौँहरू, रानीपोखरीहरू, सुन्धाराहरू सबै हो। भोटाहिटी भनेको पहिला त यो कमसेकम 10 वर्ष जति भइसक्यो होला भोटाहिटी खनेको पटमा धारा पनि निस्किएको थियो।
हजुर, हजुर,
त्यो सबै बन्दाखेरि चाहिँ अब के गर्ने त, अब रानीपोखरी पनि बनिसक्यो, घन्टाघर बनिसक्यो, धराहरू बनिसक्यो, सबै राज्यले बनाइसकेपछि अब राजदरबारमा चाहिँ एउटा धारा राख्नु पर्यो भन्दाखेरि खन्डा खन्डा बुनिलकण्ठको पानी ल्याउँदाखेरि चाहिँ खन्डा खन्डा ल्याउँदा शेख नारायणको नागराजा काट्यो।
हजुर,
काट्दाखेरि अब तिमीले पनि अब मैले त यस्तो काट्यो काट्यो, अब तँले पनि अब यस्तै गरी चाहिँ अब भोग दिनुपर्छ भनेर चाहिँ अब यो कुन ज्योतिषलाई देखाउँदाखेरि चाहिँ यहाँ 32 लक्षणको मान्छेलाई भोग दिनुपर्छ भनेर चाहिँ त्यो धारामाथि सुताउनु, धारामाथि सुतिसकेपछि अनि माथि यो पानी आउँछ।
ओहो, हजुर,
अब शेष नारायण नागराजा त काट्यो नि त्यहाँ, देवीले त अब फेरि त्यो नारायणले त उसले सूचना दिइसक्यो नि, अनि त्यही रूपमा चाहिँ यहाँ भोग दिनुपर्छ भनेर उसले पनि अब काट्यो, भोगी भयो।
काट्यो, हजुर, दिइसक्यो, भोगी भयो,
अब उसले भोग फेरि खानु पर्यो, अनि भोग खानु पर्यो भन्नाले चाहिँ यहाँ 32 लक्षणलाई भोग दिनुपर्छ भन्दाखेरि चाहिँ ल अब कसले त भोग दिने भन्दाखेरि अब कि राजकुमारले दिनु पर्यो कि आफू बाउै जानु पर्यो।
हजुर, हजुर,
अब दुईजनाले त अब चाहिँ भोग त्यहाँ चढाउनै पर्यो भन्दाखेरि अब मैले राज्य त गरिहालेँ, अब यसको लागि चाहिँ अब छोरैलाई भनेर भए पनि मै जानु पर्यो यसमा, यस्तो देश त बनाइसक्यो भनेर चाहिँ भन्दाखेरि ल बाबु त्यहाँ एकजना मान्छे धारामा नारायण हिटीमा एकजना मान्छे सेतो कपडा ओढेर सुतिराखेको हुन्छ, त्यो गरेर सेतो कपडा नओढे तरवार लिएर चट्ट काटिदिनु भन्यो भने चाहिँ अब बाउको आज्ञा त मान्नु पर्यो।
हजुर, हजुर। मान्नु।
बाउको आज्ञा मानिसकेपछि छोराले गएर चट्ट काट्दाखेरि फुक्क बाउले काट्नेको अनुहार पनि हेर्ने भनेर चाहिँ धारा यसै फर्केर बसेको छ। हजुरले देख्नुभएको होला हो।
हजुर, मैले देखेको छु। अनि उहाँ राजाको नाम चाहिँ के?
अनि विक्रमादित्य राजा, नाउँ चाहिँ विक्रमादित्य राजा, विक्रमादित्य राजाको नाउँ चाहिँ विक्रम, त्यहाँबाट विक्रम सम्वत आएको।
हजुर। ए हजुर, यो त बहुत इतिहास।
हेर्नु विक्रम सम्वत आयो। अनि यो कढाई घोप्टिरहेको छ।
हजुर।
अनि अब धर्मयुगको पालोको कुरा हो। अनि त्यो धर्मयुगको पालोमा त्यो कराई जहिले पनि चाहिँ आगोमा घिउमा चाहिँ बलबल घिउ तताउने। अनि त्यो त्यही देवीले चाहिँ यहाँको उग्रतारा खड्गयोगिनीले चाहिँ यसलाई बिम्ज्याएर विक्रमादित्यले बिम्ज्याएर त्यो तेलमा डुबाएर त्यसको चाहिँ बोसो पात्रमा लिएर चाहिँ पिउने।
हजुर। हजुर।
अब मलाई चाहिँ तिम्रो दुःख देखेर चाहिँ मलाई एकदम खुसी पनि भयो।
हजुर। हजुर।
अबदेखि यो पर्दैन, अब तिमी यहाँ सिद्ध भएर जानु, यो कराई पनि घोप्ट्याइदिनु, अब कहिले पनि यो कराई नउठाउनु भनेर यो अखण्ड धुने भनेको कहिले पनि ननिभ्ने, त्यो विक्रमादित्य राजाको टाउको त्यहीँ बसिरहने, त्यो कराई पनि घोप्टेको घोप्टै हुने भनेर चाहिँ त्यसकारण उग्रतारा खड्गयोगिनी भनेको।
हजुर। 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 अह, खड्क योगिनी।
अनि त्यो धारा अहिलेसम्म पनि बन्द भएको छैन।
हजुर,
फुक्क त बाउले काट्नेको पनि अनुहार हेर्ने भनेपछि त्यो धारा फर्का फर्का छ, त्यहाँ पनि शिला पनि त्यहाँ पनि लेखिरहेको छ।
त्यहाँ पनि छ। अनि यसो कि वज्रयोगिनीको किंवदन्ती अनुसार जात्रा चाहिँ कहिले हुने हो?
हजुर जात्रा अब यो बालाज्यू 22 धारा नुहाउने पूर्णेको दिनमा, अब यो माघको पूर्णे भयो, अनि साङ्गे पूर्णे भयो, अनि फागु पूर्णे भयो, अनि अर्को बालाज्यू 22 धारा नुहाउने पूर्णे
ओ हजुर। ए, अनि त्यहाँबाट अब नुहाएर यहाँ दर्शन गर्नु पनि आउँछन् होला?
आउँछ। पहिला यहाँ माधव नारायण यहाँ सवार नभइकन चाहिँ अन्त जानु पाउने, मुख्य यही हो।
जान पाउँदैन। यो साँच्चै नै एउटा चाहिँ बहुत महत्त्वपूर्ण किंवदन्ती इतिहास छ हाम्रो नेपालको चाहिँ, जुन साँच्चै नै हामी एउटा गौरवशाली हामी नेपालीले मान्नुपर्छ, जो तपस्वी भूमि छ यहाँ, जो मानवको लागि चाहिँ एउटा धारणा आएर चाहिँ आफैले एउटा बाउले एउटा छोरालाई चाहिँ बलि दिनुपर्ने चाहिँ यो कस्तो चाहिँ अनौठो पनि लागेछ एउटा सुन्दाखेरि मानिसलाई। तर सतीयुगमा यो हुनै पर्ने रहेछ र जो आउने अब युगलाई चाहिँ पानीको लागि मुहान खोल्नको लागि चाहिँ उहाँले चाहिँ यति चाहिँ हामीलाई चाहिँ भनौँ न अब सेवा गर्नुभएको रहेछ भनौँ या हामीलाई दया गर्नुभएको रहेछ होइन। र आज चाहिँ नारायणीमा पानी आइरहेको छ, इतिहास अहिले पनि आइरहेछ।
अहिले पनि आइरहेको छ। अहिले हजुरको चाहिँ त्यसकारण राजा भनेको राजाको सन्तान जति यहाँ आउनु हुँदैन, उहाँ बुढीकन्यामा पनि जानु हुँदैन।
हजुर
त्यसको पूजा चाहिँ त्यो अरू पिएहरूले पठाइदिन्छ।
हजुर। हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यसको इतिहास तपाईँले भनिदिनु भयो। अब मलाई त त्यति थाहा छैन, त दर्शन मात्रै गर्न आउनु त आइरहन्थेँ। र तपाईँहरू बसिरहनु भएको छ, वज्रयोगिनी माले तपाईँलाई रक्षा गरून्, अझै पनि तपाईँको सात कुल अब त्योभन्दा नि अझ बढी कुल जाउन् भन्ने म आशा गर्छु।
रक्षा गरिरहेको छ। हजुर
र जति पनि यहाँ हाम्रा साँखुदेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा जति पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ र देश प्रदेशमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि देशभक्त भक्तहरू हुनुहुन्छ र उहाँलाई पनि म के भन्न चाहन्छु, अवश्य एकचोटि तपाईँ वज्रयोगिनीमा आएर दर्शन गर्नु र तपाईँहरू फल्नुहोस् र तपाईँहरूले आशिष लिनुहोस् मासँग। तपाईँहरूले अवश्य नबस्नुहोस्, यति राम्रा ठाउँहरू हाम्रो नेपालमा घुम्नु छ, तपाईँहरूले ठाउँ पाउनुभएको छ। र हामी इतिहासमा जन्मेको मान्छेले कुनै तपाईँले नचाहिँदा ठाउँहरूमा गएर टाइम पास नगर्नु होला। यदि तपाईँको एकदम टाइम छ भनेदेखि अब साना साना नानी दिदी बहिनीदेखि लिएर आमा बुवा जाने मैले मान्ने गुन्ने जति व्यक्तिहरू हुनुहुन्छ, तपाईँले यो चाहिँ कायम गर्नुहोस् कि यस्तो एउटा धर्म पनि गर्नुहोस्, तपाईँले घुम्नुहोस् पनि, तपाईँको टाइम पास होस्, राम्रो होस्। अरू ठाउँमा गएर नचाहिँदा ठाउँमा तपाईँहरू केही खर्च गर्नुहुन्छ भने ले लुक्स वान्स मोर अगेन, एकचोटि तपाईँहरूले चाहिँ फेरि पनि दर्शन गर्नुहोस् Vajrayogini. Don't forget all of Nepali people. Shambho life damage. हस् त, तपाईँलाई धन्यवाद छ यसको लागि र हजुरले यस स्टोरी बताइदिनु भयो र यस्तै आउने भक्तजनहरूलाई तपाईँले बताउँदै जानुहोस् सोध्यो भने।
हजुर अब अहिले यसको चाहिँ मैले उ गर्दैछु बिस्तारै।
हजुर हजुर। अब हामी लागौँ त यस समयमा।
हस्, नमस्कार।
जय शम्भु, नमस्कार। ल दियो। जस्तै यहाँ टुरिस्टहरू पनि आउनुहुन्छ, बस्ने ठाउँहरू पनि रमाइलो छ, जङ्गल छ, रिसोर्टहरू पनि छ। यस्तै माथि पनि केही चियापानको व्यवस्थाहरू रहेछ र यस यहाँ पनि चियापानको व्यवस्था, तपाईँले खानु मन लागेको चिजहरू पाउने रहेछ। अब असुविधा छैन, पहिला जस्तो एकान्त छैन, अहिले धेरै रमाइलो छ, बस्ने ठाउँहरू पनि धेरै छन्।
र यसको वास्तविक चाहिँ वज्रयोगिनीमा र भनौँ न ढुङ्गाको एउटा चाहिँ महान पवित्र स्थल साल नदी शङ्खरापुरको यस गाउँमा नगरपालिकामा पर्ने शङ्खरापुर नगरपालिका। र यस मन्दिरभित्र अब धेरै रमाइला, तपाईँ आउनुभयो भने आनन्द हुन्छ। जहाँ मानिसले वज्र भन्नुको अर्थ यही हो, जसलाई वज्र भनिन्छ भगवान माता। र यस वज्रयोगिनीमा यो कुनै ठुलो कुरा होइन, यसो कुनै शत्रुबाट चाहिँ नाश हुनुको लागि सङ्कष्ट मोचन शत्रु नाशनम देश विदेशमा जति पनि भएका भक्तजनहरूलाई म भन्दछु, आज मेरा भक्तजनहरू पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बसिरहनुभएका, मलाई हेरिरहनुभएका भक्तजनहरूलाई म यो दशौँलाई बिन्ती गर्छु, मेरो साथमा तपाईँ हात जोड्नुहोस् र तपाईँ पनि मनको कुरा केही माग्नुहोस्। तपाईँ नआउन सक्नु रहेछ भने तपाईँको लागि म मागिदिन्छु तपाईँहरूको लागि। ल तपाईँहरू आउनु त रेडी? ओके। ओम मा वज्रयोगिनी देवी सदा रक्षकर सङ्कष्ट मोचन शत्रुनाशन अर्पणा देवी मा सदा सुचरण। ओ द पीठ, तपाईँको यस पीठमा म आएर सधैँ रक्षा होस् मेरो। जय वज्रयोगिनी स्तुति भगवान्। त तपाईँ हेर्नुहोस्, वज्र एक हतियार हो जो भगवान्मा यहाँ पुजारी पनि हुनुहुन्छ र यति सिँगारिएको छ जो इन the imagination तपाईँ बोल्न सक्नुहुन्न होला सायद। वज्रयोगिनीमा ऐतिहासिक हो र यो पीठ हो। यस पीठमा हामी आएर दर्शन गऱ्यौँ भने हाम्रो पाप मोचन र सङ्कष्ट मोचन शत्रुनाश हुने धेरै किंवदन्ती गरिएको छ। यस्तै यसबाट पुरानो बाटाहरू जुन छन्, पुरानो भर्याङ, यसबाट हामी पहिला डाँडाबाट आउँछ, जो पैदल यात्री छन् तलबाट तपाईँहरू आउन सक्नुहुन्छ र गाडीबाट घुम्नु पर्दैन। ऐतिहासिकले गर्दाखेरि यो चाहिँ पुरानो हिँडेर आउने बाटो, ढुङ्गे बाटो थियो जुन मैले अघि नै भनेको थिएँ त्यहाँ नजिकबाट। अब यो अहिले घुम्नु पर्ने गाडीबाट सहुलियत भएको भन्ने हिँड्न नसक्नेको लागि, तर यहाँबाट 5 मिनटमै तपाईँ यहाँ आउन सक्नुहुन्छ तल सडकबाट, धेरै छैन अहिले। पहिला त हामी धेरै दुःख गरेर हिँडेर आइन्थ्यो, अलि टाढै लाग्थ्यो, तर अहिले गाडीहरू छन्, मोटर बाइकहरू छन्, सबैलाई सुलभ माताले दिनुभएको छ सुख शान्ति र यहाँको जनमानस पनि सुखी देख्छौँ हामी। विशाल विशाल सल्लाहका रुख छन् यहाँ होइन, अब हेरिहाल्ने 1 2 3 तल्ले माको मन्दिर छ चार तल्ले हिसाबमा गर्नु आउँदाखेरि। र यस्तै उता बुद्धजी अनि भगवान् हुनुहुन्छ। र यस जङ्गल पनि मङ्गलमय छ यहाँ पार्टी भनेर। र ऐतिहासिकमा रहेको यो विशाल रुख अहिले पनि जस्ता तस्तै छ, उहिले पनि जस्ता तस्तै थियो। साँच्चै नै यो तपाईँको दुईवटा मान्छेले अँगालो गर्नुपर्छ, दुईवटा तिनवटा मान्छेले। विशाल रुख ऐतिहासिक छ साँच्चै। यस्ता रुखहरू अब काठमाडौँको किनारीहरूमा पाउन गाह्रो पनि भइसक्यो। यहाँ चाहिँ हाम्रो हनुमानजीका वाहनहरू छन् यहाँ। हनुमानजीको स्वरूप अब उहाँहरू चाहिँ रुखमा बसिरहनु भएको छ। ऊ उहाँ एकजना टुक्रुक्क बसिरहनु भएको छ। ड्यास ऊ क्यामेरा देखेपछि भाग्छन्, बाटो छन्, यतै आउनु ला जस्तो छ। अब यिनीहरूको चाहिँ मेन कुरा चाहिँ देखिहाल्नुभयो, यस्तो जङ्गलको बाटोमा एकदम राम्रो छ, जङ्गलमा बस्छन्, सुखी शान्ति नै छन्, त्यति अन्त जस्तो छ छैन। त वज्रयोगिनीमा साँच्चै नै साक्षात माता हुनुहुन्छ। तपाईँहरूलाई ऐतिहासिक यस विषयमा के भन्नु त पर्ने हो, तर यहाँ लेखा चन्दाहरू केही छैनन्। जय शम्भो। नेवार भाषामा लेखिएको छ। वज्रयोगिनीमाको जुन अलिकति सांस्कृतिक पनि होइन, विभिन्न शिलामा दोस्रै छुट्टैको नाम छ, तर राम्रो छ। तपाईँ यो शिला देख्नुभयो भने तपाईँ साँच्चै नै डराउनु पनि हुन्छ होला सायद। अब विशाल यत्रो मान्छेले एक अँगालो मान्छेले अँगाल्न नसक्ने चारपाटे किल्ला छ। यसलाई चाहिँ मूल श्री महाविहार भनिएको छ। यहाँ चाहिँ तपाईँको सत्य नै धर्म हो भनिन्छ, त्यस कारणले तपाईँहरूले कसैले पनि नबिर्सिनु होला भगवान् मालाई। यहाँ चाहिँ धेरै सहयोग पनि गरिएको छ। अनि यस्तै सन्दर्भमा हामी अब भगवान्लाई तपाईँहरूलाई दर्शन गराइहाल्यौँ। मन्दिर देखिहाल्नु भएको छ, यति राम्रो छ, सिँगारिएको छ, अझै पनि राम्रो बन्दै जानेछ भन्ने हामी आशा गर्छौँ। र यहाँका शङ्खरापुर नगरपालिका जति पनि समुदायमा गाँसिनु भएको छ, उहाँहरूले भक्तजनहरूले अवश्य नै यसलाई सिँगारेर राम्रो गर्ने होला, गर्नु भन्ने म आशा गर्दछु र गर्दै पनि छन् भन्ने कुरा। र साँच्चै नै यहाँ केही छैन, यहाँ चाहिँ हाम्रा पनि पुर्खाहरू देखिरहेको छन् अलिअलि यसो उहाँहरू पनि। ल त अब हामी लागौँ कि जस्तो लाग्यो, अलि बाटो यता छ, सुल्टो बनाएर जानु पर्यो।